आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले आज 2076 माघ 1 गते बुधबार प्रकाशित भएका गोरखापत्र दैनिकमा प्रकाशित भएका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। गोरखापत्र दैनिकको ज्ञानसागर पृष्ठमा विभिन्न महत्त्वपूर्ण समसामयिक लगायतका वस्तुगत प्रश्नोत्तरहरू प्रकाशित भएका छन्। सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, प्रदेश 3 को प्रदेशसभा बैठकले प्रदेशको नामाकरण के गरेको छ? यसको सही उत्तर रहेको छ बागमती, बागमती होइन बागमती रहेको छ र स्थायी राजधानी हेटौडा रहेको छ। विक्रमसम्म 2076 पुस 27 गते यो सम्बन्धी निर्णय गरेको थियो प्रदेशसभाले। प्रदेशसभा बैठकद्वारा 2/3 भन्दा बढी मतका साथ बागमती र राजधानी हेटौडा पारित भएको थियो। नाम बागमती राख्ने प्रस्ताव चाहिँ सर्वसम्मतिले पारित भएको थियो। दोस्रो प्रश्न, इरानी सैन्य कमान्डर कासिम सुलेमानी अमेरिकी आक्रमणमा मारिए पश्चात इराक स्थित अमेरिकी सैन्य अखडामा इरानद्वारा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार कहिले गरिएको हो? सन् 2020 जनवरी 8मा इरानले ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको थियो अमेरिकी सैन्य अखडामा भने सन् 2020 जनवरी 3मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा बगदादमा भएको एक ड्रोन हमलामा इरानी जनरल कासिम सुलेमानी मारिएका थिए। तेस्रो प्रश्न, इरानमा युक्रेनी विमान बोइङ 737-800 कहिले दुर्घटनाग्रस्त भएको थियो? सन् 2020 जनवरी 8मा भएको थियो। तेहरानको इमाम खामेनी विमानस्थलबाट उडेको सो विमान उड्ने बित्तिकै दुर्घटनाग्रस्त भएको थियो। विमानमा 167 यात्रु र 9 जना चालक दलका सदस्य रहेका थिए। पाकिस्तानको लाहोर स्थित उच्च अदालतले पूर्व राष्ट्रपति परवेज मुशर्रफलाई सुनाएको मृत्युदण्डको फैसला कहिले बदर गरेको हो? सन् 2020 जनवरी 13मा उच्च अदालतले उक्त मृत्युदण्ड सम्बन्धी फैसलालाई बदर गरेको थियो। विशेष अदालतको कानुनी प्रक्रियालाई असंवैधानिक भन्दै उच्च अदालतले मुशर्रफमाथिको सजाय बदर गरेको थियो। विशेष अदालतले सन् 2019 डिसेम्बर 17मा मुशर्रफलाई देशद्रोहको मुद्दामा दोषी ठहर गर्दै मृत्युदण्डको फैसला सुनाएको थियो भने उक्त विशेष अदालतको फैसलालाई सन् 2020 जनवरी 13मा उच्च अदालतले खारेज गरेको छ, बदर गरेको छ। मुशर्रफले सन् 2001 देखि 2008 सम्म राष्ट्रपतिको कार्यभार सम्हालेका थिए। मुशर्रफले आफ्नो कार्यकाल लम्बाउन 2007मा संविधान निलम्बन गरेर आपतकाल घोषणा गरेका थिए। आफूमाथि महाअभियोग लाग्ने डरले मुशर्रफ 2008मा राजीनामा दिएका थिए। उनले भने सन् 2013मा पाकिस्तानी मुस्लिम लिग नवाज सरकारमा आएदेखि उहाँ विरुद्ध मुद्दा दायर गरिएको थियो। र पाँचौं प्रश्न, पहिलो बालमैत्री गाउँपालिका घोषित हुन सफल गाउँपालिका कुन हो? मनहरी गाउँपालिका मकवानपुर रहेको छ। देशभरका 460 गाउँपालिका मध्ये मनहरी गाउँपालिका पहिलो बालमैत्री स्थानीय शासन पद्धति अवलम्बन गर्ने गाउँपालिका बनेको छ। गाउँपालिका स्तरमा मनहरीलाई 2076 पुस 28मा पहिलो बालमैत्री गाउँपालिका घोषित गरिएको थियो। हात्तीपोलो प्रतियोगिता 2076 को उपाधि कसले जितेको छ? खैरहनी नगरपालिकाले जितेको छ। उपविजेता रत्ननगर नगरपालिका रहेको छ। विक्रमसम्म 2076मा प्रदान गरिने पहिचान सम्मानबाट सम्मानित स्रष्टा को हुनुहुन्छ? खगेन्द्र सङ्ग्रौला। यो चाहिँ महत्त्वपूर्ण रहेको छ। विक्रमसम्म 2076मा प्रदान गरिने पहिचान सम्मानबाट सम्मानित स्रष्टा हुनुहुन्छ खगेन्द्र सङ्ग्रौला। यो सम्मान 5-5 वर्षमा प्रदान गरिन्छ भने सम्मानको राशि 4,02,200 रुपियाँ रहेको छ। 22औं विश्वकप फुटबल 2022 को लोगो कहिले सार्वजनिक गरिएको हो? 2019 सेप्टेम्बर 3मा लोगो सार्वजनिक गरिएको छ। सन् 2022 को विश्वकप फुटबलको आयोजक राष्ट्र कतार छ भने प्रतियोगिता सन् 2022 को नोभेम्बर 21 देखि डिसेम्बर 18 सम्म कतारमा सञ्चालन हुँदैछ। नेपालमा हुने साइबर अपराध सम्बन्धी गतिविधि विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनलाई के भनिन्छ? चार्ली फोक्स्टर रहेको छ। चार्ली फोक्स्टर चाहिँ विशेष गरी 100 भन्दा बढी चिनिया नागरिकहरूलाई अस्ति भर्खर पक्राउ गरिएको थियो। उनीहरूलाई पक्राउ गर्न नेपाल प्रहरीद्वारा चालिएको अपरेसनलाई चार्ली फोस्टर भनिन्छ, चार्ली फोक्स्टर भनिन्छ। दशौं प्रश्न, राष्ट्रिय वनस्पति उद्यान र राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला कहाँ रहेको छ? गोदावरी ललितपुरमा रहेको छ। विक्रमसम्म 2019 कार्तिक 12मा शाही वनस्पति उद्यानका रूपमा स्थापित यो उद्यान 62-63 को आन्दोलन पश्चात राष्ट्रिय वनस्पति उद्यानका रूपमा नामाङ्कित गरिएको थियो। यस उद्यानमा हाल 575 प्रजातिका फूल, 290 प्रजातिका पंक्षी र 250 प्रजातिका पुतली एवं अनगिन्ती वनस्पतिहरू रहेका छन्। यहाँ रहेको राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला सन् 1961 स्थापना भएको थियो भने यसमा फूल फुल्ने र नफुल्ने गरी 1,65,000 वनस्पतिका नमुनाहरू राखिएको छ। 11औं प्रश्न, पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्डको अध्यक्षमा को नियुक्त भएका छन्? भीष्मराज ढुङ्गाना नियुक्त हुनुभएको छ। गोल्डकास्ट.कमद्वारा हालै प्रकाशित प्रतिवेदन अनुसार सन् 2016 देखि 2019 सम्मको दशककै प्रेरणादायी व्यक्तिको सूचीमा उत्कृष्ट स्थानमा रहन सफल नेपाली चेली को हुनुहुन्छ? पुष्पा बस्नेत हुनुहुन्छ। सामाजिक अभियन्ता बस्नेतले जेल जीवन बिताइरहेका आमाबाबुका सन्ततिहरूको पालन पोषण एवं शिक्षामा कार्य गर्दै आउनुभएको छ। उहाँ सिएनएन हिरोका साथै सिएनएन सुपर हिरो अवार्डबाट पनि सम्मानित हुनुभएको छ। नेपाल जनप्रशासन सङ्घको अध्यक्षमा कसलाई नियुक्त गरिएको छ? कृष्णहरि बास्कोटा। 14औं प्रश्न, ओमनका सुल्तान काबुस बिन सईद अल सईदको निधन कहिले भएको हो? सन् 2020 जनवरी 10मा। 15औं प्रश्न, अरब राष्ट्रहरूबीच आर्थिक, राजनैतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लीगको स्थापना कहिले भएको हो? सन् 1945 मार्च 22मा अरब लीगको स्थापना भएको छ। यसको प्रधान कार्यालय इजिप्टको राजधानी कायरोमा। हालै भीषण आगलागीको चपेटामा परेको अस्ट्रेलियामा सबैभन्दा बढी प्रभावित क्षेत्र कुन कुन हुन्? न्यू साउथ वेल्स र भिक्टोरिया सबैभन्दा बढी प्रभावित भएका छन्। अस्ट्रेलियामा सन् 2019 को सेप्टेम्बरदेखि सुरु भएको भीषण आगलागीका कारण झन्डै 84 लाख हेक्टर जङ्गल जल्न पुगेको छ। अस्ट्रेलियामा सन् 2009मा पनि यस्तै भीषण आगलागी भएको थियो। नेपालमा पेट्रोल पम्प र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रमसम्म 2071 असोज 13 गतेदेखि यो स्वचालित मूल्य प्रणाली लागू गरिएको छ। हिन्दू धर्मावलम्बीको पवित्र तीर्थस्थल देवघाट कुन कुन नदीको सङ्गमस्थलमा रहेको छ? कालीगण्डकी र त्रिशुली नदीको सङ्गमस्थलमा रहेको छ। चितवन, नवलपुर र तनहुँ जिल्लाको सङ्गमस्थलमा अवस्थित यो ठाउँ नारायणगढ बजारदेखि करिब 7 किलोमिटर उत्तरमा रहेको छ। दामोदर कुण्डबाट बगेर आउने कालीगण्डकी र गोसाईकुण्डबाट बगेर आउने त्रिशुलीसँगै सेती, मर्स्याङ्दी, दरौन्दी, मादी लगायतका नदी पनि मिसिएर यहाँ आइपुग्ने गर्दछन्। यहाँ स्नान गर्नाले ठुलो यज्ञ गरेको, गाईदान गरेको, चार धर्म तीर्थ गरेको भन्दा धेरै पुण्य मिल्ने विश्वास रहेको छ। त्यहाँ माघे सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति, ठुली एकादशी, बाला चतुर्दशी लगायतमा मेला लाग्ने गर्दछ। जलवायु।